हेलो साथीहरू, आज हामी दोस्रो प्रब्लम गर्न गइरहेको छौँ थेभेनिन्स थ्योरमको। सो क्वेसनमा के भनेछ भनेदेखि using Thevenin's theorem calculate the current flowing through the 4 ohm resistor. 4 ohm रेसिस्टन्समा resistor जुन हाम्रो यहाँ रहेको छ त्यसमा चाहिँ कति करेन्ट चाहिँ फ्लो भइरहेको छ भन्ने कुरा हामीले फाइन्ड आउट गर्न भनेको छ, क्यालकुलेट गर्न भनेको छ थेभेनिन्स थ्योरम चाहिँ युज गरेर। सो तपाईँले क्वेसन चाहिँ बुझिसक्नु होला। अब यसमा हामीले डिफ्रेन्ट स्टेपहरू हामीले फ्लो गर्नुपर्ने हुन्छ, जुन मैले चाहिँ भन्दा प्रिभियस भिडियोमा पनि मैले चाहिँ तपाईँलाई एकदम डिटेली मैले एकदम टाइम लगाएर नै तपाईँलाई सिकाइसकेको छु। सो यसमा मैले धेरै चर्चा गर्दिनँ, जस्ट हामीले चाहिँ यो प्रब्लम कसरी गर्ने हो त्यसको बारेमा तपाईँलाई सिकाउन गइरहेको छौँ। सो सुरुमा हामी के गर्छौँ भनेदेखि हामी लोड रेसिस्टर हामी फाइन्ड आउट गर्छौँ। लोड रेसिस्टर हामी फाइन्ड आउट गरिसकेपछि त्यसपछि हामी के गर्छौँ भनेदेखि थेभेनिन्स भोल्टेज हाम्रो इक्विभ्यालेन्ट भोल्टेज जुन भिटिएच छ त्यो हामी फाइन्ड आउट गर्छौँ। त्यसपछि हामी के गर्छौँ भने आरटिएच हामी फाइन्ड आउट गर्छौँ र आरटिएच फाइन्ड आउट गरेपछि सजिलोसँग हामी के गर्छौँ भनेदेखि करेन्ट चाहिँ हामी फाइन्ड आउट गर्न सकिहाल्छौँ। सो सुरुमा हामी के गर्छौँ भनेदेखि लोड रेसिस्टर हामी फाइन्ड आउट गर्नतिर जाउँ। सो लोड रेसिस्टर हामी कसरी फाइन्ड आउट गर्छौँ भनेदेखि जुन एक्रोसमा हामीले चाहिँ जुन हाम्रो यो 4 ओम रेसिस्टर दिएछ यसको एक्रोसमा हामीले के गर्छौँ भने करेन्ट हामीले फाइन्ड आउट गर्न भनिरहेछ भनेदेखि यो नै हाम्रो के हुने भयो, लोड रेसिस्टर हुने भयो। यो लोड रेसिस्टर भनेको यो यसको क्रसमा हामीलाई करेन्ट चाहिँ फाइन्ड आउट गर्न भनेको छ 4 ओमको रेसिस्टरमा। सो हाम्रो भनेको लोड रेसिस्टर भनेको आरएल जसलाई हामीले रिप्रेजेन्ट गर्छौँ। सो आरएल इक्वल टु हाम्रो के हुने भयो, 4 ओम चाहिँ हाम्रो हुने भयो। यो हामी फाइन्ड आउट गरिसक्यौँ। अब हामीले भिटिएच फाइन्ड आउट गर्नतिर जान्छौँ। सो भिटिएच फाइन्ड आउट गर्नको लागि हामी के गर्छौँ भनेदेखि हाम्रो जुन यो सर्किट दिएको छ, यो नेटवर्क जुन डायग्राम भनौँ, यो जुन हाम्रो सर्किट डायग्राम भनौँ, जुन हाम्रो सर्किट डायग्राम दिएको छ जसलाई हामी के गर्छौँ सेम टु सेम कपी गर्छौँ। जसलाई हामी के गर्छौँ भनेदेखि जहाँ हाम्रो यो लोड रेसिस्टर जुन हाम्रो रहेको छ र जसको लोड रेसिस्टर भनौँ या जसको एक्रोसमा हामीले निकाल्न भनिएको छ करेन्ट भनेदेखि त्यसलाई हामी के गर्छौँ एज अ ओपन सर्किट जस्तो बनाउँछौँ र त्यसलाई हामी के गर्छौँ त्यसको ठाउँमा हामी के गर्छौँ, यसको ठाउँमा हामी के गर्छौँ भने भिटिएच गर्छौँ र त्यसपछि हामी मेस एनालाइसिस गरेर के गर्छौँ भनेदेखि करेन्ट चाहिँ हामी फाइन्ड आउट गर्नतिर जान्छौँ। सो अब हामी के गरौँ, त्यही सर्किट चाहिँ सुरुमा ड्र गर्नतिर जाउँ। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मैले सर्किटलाई जस्ता त्यस्तै मैले कपी गरेर यहाँ राखिसकेको छु। भनेपछि यसलाई ओपन सर्किट जस्तो बनाएर हामी के गर्छौँ भनेदेखि यसको ठाउँमा हामी के गर्छौँ भनेदेखि भिटिएच हामी यहाँ लेख्छौँ, भिटिएच होइन, यो भनेको अब भिटिएच हुने भयो। यो अलरेडी हाम्रो के थियो 3 ओम हाम्रो थियो होइन। सो यो फोर जुन हाम्रो थियो यो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो जुन 4 ओम रेसिस्टर यसको एक्रोसमा निकाल्नु थियो यसलाई एज हामी के गर्छौँ ओपन सर्किट जस्तो बनाउँछौँ। यसको ठाउँमा हामी भिटिएच लेख्छौँ र बाँकी हाम्रो सर्किट भनेको सेम नै हुने भयो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब हामीले यहाँ भिटिएच फाइन्ड आउट गर्नको लागि तपाईँले हेर्न सक्नुहुन्छ यसको क्रोसमा यहाँ हाम्रो के छ 6 ओमको हाम्रो रेसिस्टर रहेछ, अर्को 2 ओमको रेसिस्टर हाम्रो यहाँ रहेको छ। सो यसको हाम्रो भोल्टेज थाहा हुनु पर्यो यो भिटिएच निकाल्नको लागि, यहाँ पनि हाम्रो भोल्टेज थाहा हुनु पर्यो यो भिटिएच निकाल्नको लागि। सो हामी के गर्नुपर्छ भनेदेखि यसको एक्रोसमा कति हाम्रो करेन्ट चाहिँ फ्लो भइरहेछ त्यो कुरा हामीले सुरुमा फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो हामीले थाहा छ भी इक्वल टु के हुन्छ I into are हुन्छ। यहाँको करेन्ट यदि हामीले थाहा भयो, रेसिस्टर पनि हामीले यहाँको थाहा छ भने यहाँको सजिलोसँग हामी भोल्टेज फाइन्ड आउट गर्न सक्छौँ, यहाँको पनि भोल्टेज सजिलोसँग फाइन्ड आउट गर्न सक्छौँ र बाँकीको पनि हामी के गर्न सक्छौँ भिटिएच गर्न फाइन्ड आउट गर्नलाई हामीले सजिलो भइदिन्छ यो भइसकेपछि। सो हामी सुरुमा के गर्छौँ भने यसमा कति करेन्ट फ्लो भइरहेछ त्यो हामी फाइन्ड आउट गर्नतिर जान्छौँ। सो यो हाम्रो क्लोज लुप रहेछ। सो यो भनेको मेस भनेको हाम्रो मेस 1 भयो होइन, मेस 1 भयो, यो भनेको हाम्रो मेस 2 भयो। भनेपछि हामीले दुईवटा मेस मान्यौँ। अब यो मेस 1 जुन छ यो मेस 1मा हाम्रो जुन करेन्ट फ्लो भइरहेछ यसरी चाहिँ क्लोकवाइज डाइरेक्सनमा यसरी फ्लो भइरहेछ भनेर हामी एज्युम गऱ्यौँ होइन। र यो जुन हाम्रो मेस रहेछ यो मेसमा फ्लो हुने करेन्ट भनेको मानौँ मैले I1 current भनेर मैले माने। त्यसै गरी यो जुन हाम्रो यो मेस 2 भएर मैले माने, यो मेस 2मा चाहिँ हाम्रो जुन करेन्ट फ्लो भइरहेछ त्यो चाहिँ यसरी क्लोकवाइजै डाइरेक्सनमा फ्लो भइरहेछ र यसमा फ्लो हुने करेन्ट भनेको मैले I2 भनेर मैले माने है त। यहाँ फ्लो हुने करेन्ट भनेको I2 भनेर करेन्ट माने। सो अब हामी के गर्छौँ भने केभिएल या केसिएल लगाएर हामी के गर्न सक्छौँ सजिलैसँग यो लुपमा फ्लो हुने हामी करेन्ट फाइन्ड आउट गर्न सक्छौँ र यसमा पनि फ्लो हुने करेन्ट हामी सजिलैसँग फाइन्ड आउट गर्न सक्छौँ। सो सुरुमा हामी के गर्छौँ मेस 1मा जान्छौँ। सो मैले यहाँ लेखेँ मेस 1। सो मेस 1मा हामी हेर्न सक्छौँ यहाँ भनेको हाम्रो यो नेगेटिभ साइन, यो भनेको हाम्रो पोजिटिभ रहेको छ। सो यहाँ हाम्रो भोल्टेज के भइरहेछ राइज भइरहेको छ र त्यसपछि यहाँ हाम्रो रेसिस्टर रहेछ, रेसिस्टरमा हाम्रो के हुन्छ भने भोल्टेज हाम्रो ड्रप हुन्छ। त्यसै गरी यहाँ पनि रेसिस्टर रहेको छ भनेपछि यहाँ पनि हाम्रो भोल्टेज ड्रप हुन्छ। सो भोल्टेज यहाँ के छ राइज भइरहेछ। सो हाम्रो के हुन्छ पोजिटिभ हुने भयो, या कि हामी के भन्न सक्छौँ यो हाम्रो नेगेटिभ छ यो पोजिटिभ छ, या डाइरेक्सन हाम्रो के छ क्लोकवाइज डाइरेक्सन हुन्छ कि क्लोकवाइज डाइरेक्सनमा छ र नेगेटिभदेखि पोजिटिभतिर गइरहेछ भनेदेखि यसलाई हामी पोजिटिभ मान्न सक्छौँ। सो यसरी तपाईँ पनि बुझ्न सक्नुहुन्छ जुन हामीले चाहिँ प्रिभियस भिडियोमा डिटेलली चाहिँ कुरा गरिसकेको छौँ। सो यो भनेको हाम्रो के हुने भयो 12 भोल्ट हुने भयो। त्यसै गरी हामी अब यसलाई कन्सिडर गरिसक्यो। अब यहाँबाट यहाँ गइसकेपछि यहाँ हाम्रो रेसिस्टर रहेछ, रेसिस्टरमा हाम्रो के हुन्छ भोल्टेज चाहिँ हाम्रो के हुन्छ ड्रप हुन्छ। सो हाम्रो भोल्टेज भने के हुन्छ I into are हुन्छ। सो यहाँ फ्लो हुने करेन्ट भनेको I1 छ, भोल्टेज रेसिस्टर भनेको हाम्रो 3 छ। सो हाम्रो के हुने भयो नेगेटिभ के हुने भयो 3 I1 हुने भयो। सो 3 I1 हुने भयो। त्यसै गरी अब यहाँ हामी आयो, यहाँ आइसकेपछि यहाँ पनि हाम्रो रेसिस्टर रहेछ। सो यहाँ पनि हाम्रो के हुन्छ भोल्टेज चाहिँ हाम्रो ड्रप हुन्छ। सो के हुन्छ नेगेटिभ के हुन्छ 6 के हुन्छ I1 हुन्छ इक्वल टु हाम्रो के हुने भयो 0। अरू कुनै छ यसमा? कुनै पनि छैन। सो अब यसलाई तपाईँहरूले सजिलोसँग सोल्भ गर्न सक्नुहुन्छ। सो सोल्भ गरिसकेपछि सजिलोसँग तपाईँहरूले चाहिँ I1 current चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। सो I1 current कति आउँछ भनेदेखि 4/3 आउँछ। सो 4/3 हाम्रो के हुने भयो, एम्पियर चाहिँ हाम्रो I1 current हुने भयो। सो यो जुन मेस रहेछ, यो मेस वानमा जुन हाम्रो करेन्ट I1 flow भइरहेछ यो सर्किटभरि, त्यसमा फ्लो हुने करेन्ट भनेको 4/3 एम्पियर चाहिँ करेन्ट चाहिँ फ्लो भइरहेछ। त्यसै गरी अब मेस टूमा हामी जाउँ। सो अब मेस टूमा जाउँ। सो मेस टूमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ फ्लो हाम्रो 10 एम्पियरको करेन्ट चाहिँ अलरेडी हाम्रो यो सर्किटमा चाहिँ फ्लो भइरहेछ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जुन चाहिँ यो डाइरेक्सनमा यसरी फ्लो भइरहेको छ, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ जुन हाम्रो यो 10 एम्पियरको यो करेन्ट रहेछ जुन चाहिँ हाम्रो यसरी चाहिँ फ्लो भइरहेको छ, यसरी चाहिँ फ्लो भइरहेछ। तर हामीले मानेको डाइरेक्सन भनेको यो रहेको छ, जस्ट हाम्रो अपोजिट डाइरेक्सन हुने भयो। सो हामी डाइरेक्ट यहाँ के लेख्न सक्छौँ भने I2 equal to के लेख्न सक्छौँ भनेदेखि नेगेटिभ 10 एम्पियर भने हामी यहाँ लेख्न सक्छौँ, नेगेटिभ 10 एम्पियर। किन नेगेटिभ 10 एम्पियर भयो भनेदेखि हामीले एज्युम गरेको डाइरेक्सन यो हो, तर हाम्रो करेन्ट फ्लो चाहिँ यो डाइरेक्सन भइरहेछ। सो नेगेटिभ 10 एम्पियर हाम्रो यहाँ करेन्ट चाहिँ यो सर्किटभरि चाहिँ फ्लो भइरहेछ। यदि तपाईँले यसलाई पोजिटिभमा लेख्न चाहनुहुन्छ भनेदेखि तपाईँले के लेख्न सक्नुहुन्छ भनेदेखि I2 equal to हाम्रो के हुने भयो, 10 एम्पियर करेन्ट हुने भयो, जुन चाहिँ हाम्रो कुन डाइरेक्सन फ्लो भइरहेछ, यो डाइरेक्सनमा फ्लो भइरहेछ। भनेपछि यो एन्टी क्लोकवाइज डाइरेक्सनमा यसरी चाहिँ के भइरहेछ, करेन्ट चाहिँ फ्लो भइरहेछ। तपाईँले यसरी चाहिँ ब्राकेटमा यसरी राख्न सक्नुहुन्छ, यो पोजिटिभ हाम्रो करेन्ट हुने भयो। अब हामी सजिलैसँग के गर्न सक्छौँ भनेदेखि हेर्न सक्नुहुन्छ यो सर्किटमा हाम्रो आउने करेन्ट, यहाँ आउने करेन्ट भनेको यसमा आउने करेन्ट भनेको हाम्रो के हुने भयो, I1 current भयो, जुन हाम्रो 4/3 छ। अब यसमा आउने करेन्ट भनेको तपाईँले हेर्न सक्नुहुन्छ 10 एम्पियर करेन्ट चाहिँ एन्टी क्लोकवाइज डाइरेक्सनमा यसरी आइरहेछ। भनेपछि यहाँबाट चाहिँ यसरी चाहिँ I2 current यहाँ चाहिँ आइरहेको छ, यहाँ भनेको हाम्रो I2 current आइरहेको छ, यहाँ भनेको हाम्रो I1 current आइरहेको छ। सो अब हामी सजिलैसँग यो सर्किटलाई हामी के गर्न सक्छौँ, फेरि ड्र गरेर यहाँको भोल्टेज र यहाँको पनि भोल्टेज हामी फाइन्ड आउट गर्न सक्छौँ। त्यसपछि सजिलैसँग हामी के गर्न सक्छौँ, भिटिएच हामी फाइन्ड आउट गर्न सक्छौँ है त। सो हामी के गरौँ भनेदेखि अब यो सर्किटलाई चाहिँ फेरि फ्लो बनाउनतिर जाउँ। सो अब हामी के गरौँ भनेदेखि यहाँ आउने भोल्टेज भनेको हाम्रो I1 भनेको I1 into R, R भनेको 6। सो I1 भनेको 4/3 इन्टु 6 भनेको यहाँ भोल्टेज आउने भयो। अनि यहाँ आउने भोल्टेज भनेको I2 भनेको 10 इन्टु 2 भनेपछि 20 भोल्टेज यहाँ आउने भयो। यहाँ भनेको हाम्रो कति हुने भयो, 4/3 इन्टु के हुने भयो, 6 भोल्टेज चाहिँ हाम्रो यहाँ आउने भयो। सो अब नेक्स्ट सर्किट हामी बनाउनतिर जाउँ। सो नेक्स्ट सर्किटमा हाम्रो के हुन्छ भने यहाँ भनेको हाम्रो चाहिँ भिटिएच हुने भयो, यहाँ भनेको हाम्रो भिटिएच हुने भयो, यहाँ आउने भनेको हाम्रो भोल्टेज हुने भयो, यहाँ हाम्रो भनेको भोल्टेज हुने भयो। फेरि यहाँ पनि हाम्रो के हुन्छ, भोल्टेज आउँछ, यहाँ पनि हाम्रो के हुन्छ, यसरी चाहिँ हाम्रो भोल्टेज आउँछ। त्यसपछि अब यो पोजिटिभ नेगेटिभ साइन कुन हुन्छ अहिले छोडिदिउँ, जस्ट मैले बनाएको। यहाँ भनेको हाम्रो कति आउँछ, यहाँ आउने करेन्ट भनेको हाम्रो के थियो, I1 थियो, र यहाँ आउने रेसिस्टेन्स भनेको हाम्रो कति छ, रेसिस्टेन्स भनेको यो 6 छ। सो I1 भनेको 4/3 इन्टु 6 भनेपछि यहाँ आउने भनेको हाम्रो 4/3 इन्टु 6, 4/3 इन्टु 6 जुन भनेको हाम्रो यहाँ भनेको यति भोल्टेज हाम्रो आउने भयो। त्यसै गरी यहाँ भनेको I2 into के हुन्छ, रेसिस्टेन्स, I2 भनेको हाम्रो 10 थियो, सो 10 इन्टु रेसिस्टेन्स भनेको हाम्रो 2 हुने भयो। सो इन्टु 2 इक्वल टु हाम्रो के हुने भयो, 20 भोल्ट चाहिँ हाम्रो। सो यहाँ हाम्रो भोल्टेज कति हुने भनेदेखि 6, 3 1 जा 3, 3 2 जा 6। सो यहाँ भनेको हाम्रो के हुने भयो, 8 भोल्ट चाहिँ हाम्रो यहाँ भोल्टेज आइरहेको छ। हामी चाहिँ यहाँ सिम्बल राख्नतिर जाउँ, कुन पोजिटिभ हुन्छ, कुन नेगेटिभ हुन्छ, कुन पोजिटिभ कुन नेगेटिभ हुन्छ, त्यसको लागि हामीले यहाँ हेर्नुपर्ने हुन्छ सर्किट। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यो जुन रहेको छ यसमा हामीलाई I1 current flow भइरहेछ। सो यहाँ रेसिस्टेन्स रहेछ, यो डाइरेक्सनमा फ्लो भइरहेछ भनेदेखि यहाँ पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ। त्यसै गरी करेन्ट चाहिँ यहाँबाट यसरी फ्लो भइरहेछ भनेदेखि यो पोजिटिभ हुने भयो, यो नेगेटिभ हुने भयो। सो सेम यहाँ हामी के गर्यौँ भनेदेखि यो रेसिस्टर ठाउँमा यहाँ करेन्ट भनेको I1 into 6 भनेपछि यहाँ भोल्टेज आउने भयो होइन, I into R गरिसकेपछि। सो अब भनेको यो पोजिटिभ नेगेटिभ भनेपछि हामी यहाँ के गर्न सक्छौँ, यो हाम्रो पोजिटिभ, यो हाम्रो नेगेटिभ। त्यसै गरी सेम चाहिँ यो पोजिटिभ, यो भनेको हाम्रो नेगेटिभ, सेम यहाँको जस्ताको त्यस्तै हामी यहाँ राखिदियौँ। अब त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो पोजिटिभ हो भनेपछि यो हाम्रो नेगेटिभ, यो हाम्रो के हुने भयो, पोजिटिभ, यसरी चाहिँ हाम्रो कनेक्सन हुने भयो। अब त्यसपछि हामी के गर्न सक्छौँ भनेदेखि अब यसको फेरि हामी चाहिँ लुप लगाएर हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ। सो सपोज हाम्रो चाहिँ के भएछ, यसरी चाहिँ हाम्रो यो क्लोकवाइज मानेको थियौँ, सो यो पनि हाम्रो क्लोकवाइजमै गइरहेछ भने फ्लो भइरहेछ भने हामी एज्युम गऱ्यौँ। अब एज्युम गरिसकेपछि हामी के गर्छौँ भने यहाँबाट हामी भोल्टेज फाइन्ड आउट गरेछौँ। सो नेगेटिभदेखि पोजिटिभतिर गइरहेछ, सो भोल्टेज हाम्रो राइज भइरहेछ, सो 8 हुने भयो होइन, 8 हुने भयो। अब यहाँ चाहिँ नेगेटिभदेखि फेरि पोजिटिभ गरेछ, फेरि यहाँ हाम्रो के हुने भयो, प्लस भिटिएच हुने भयो। अब हेर्न सक्नुहुन्छ पोजिटिभदेखि नेगेटिभतिर गएछ, सो हाम्रो के हुने भयो, नेगेटिभ 20 भोल्टेज हुने भयो, इक्वल टु हाम्रो 0 हुने भयो। सो यहाँबाट हामी के गर्न सक्छौँ, भिटिएच हामी फाइन्ड आउट गर्न सक्छौँ। सो भिटिएच इक्वल टु हाम्रो फाइन्ड आउट कति आउने भनेदेखि 12 भोल्ट चाहिँ हाम्रो आउने भयो। सो 12 भोल्ट हाम्रो के आउने भयो, भिटिएच आउने भयो। सो यो हामी यसरी चाहिँ भिटिएच हामी फाइन्ड आउट गर्न सक्छौँ। अब भिटिएच फाइन्ड आउट गरिसकेपछि हामी के गर्न सक्छौँ, सजिलैसँग आरटिएच हामी फाइन्ड आउट गर्नतिर जान्छौँ। सो अथवा आरटिएच फाइन्ड आउट गर्नको लागि हामी के गर्छौँ भनेदेखि जुन हाम्रो यो लुप रहेको छ, लुप भन्दैछु, जुन हाम्रो यो नेटवर्क रहेछ, यो नेटवर्कलाई हामी के गर्छौँ भनेदेखि जहाँ हाम्रो यो लोड रेसिस्टर रहेको छ या भनौँ 4 ओम रेसिस्टर रहेछ, यहाँ हामी के गर्छौँ आरटिएच राख्छौँ होइन।
यहाँ आरटिएच राख्छौँ र त्यसपछि हामी के गर्छौँ भनेदेखि बाँकी जुन हाम्रो यो भोल्टेज रहेको छ, करेन्ट रहेछ, यसको इन्टरनल रेसिस्टेन्सको आधारमा हामी के गर्छौँ भनेदेखि यसलाई चाहिँ यहाँ के गर्छौँ भने रिमुभ गर्छौँ। सो जहाँ हाम्रो यो 4 ओहमको रेसिस्टर रहेछ यहाँ हामी के गर्छौँ आरटिएच राख्छौँ होइन, के गर्छौँ भने थेभेनिन रेसिस्टेन्स राख्छौँ यहाँ, र बाँकीलाई हामी के गर्छौँ भने जुन हाम्रो भोल्टेज र करेन्ट रहेछ यसलाई हामी के गर्छौँ इन्टरनल रेसिस्टेन्सको आधारमा हामी के गर्छौँ रिमुभ गर्नतिर जान्छौँ। सो मैले जस्ता त्यस्तै यसलाई के गरेँ कपी गरेर यहाँ राखिदिएँ। अब कपी गरेर यहाँ राखिसकेपछि म के गर्छु भनेदेखि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो यहाँ के छ भनेदेखि यहाँ हाम्रो 4 ओहम रेसिस्टर रहेछ। सो यसको ठाउँमा हामी के गर्छौँ भने आरटिएच राख्छौँ। सो यहाँ हाम्रो के हुने भयो आरटिएच हुने भयो, भनेपछि थेभेनिन रेसिस्टेन्स हुने भयो। यहाँ हाम्रो के थियो 3 ओहम रेसिस्टेन्स हो। अब यहाँ भनेको हाम्रो भोल्टेज रहेछ, यहाँ भनेको हाम्रो करेन्ट रहेछ। सो भोल्टेज र करेन्टको इन्टरनल रेसिस्टेन्सको आधारमा के गर्छौँ भने अब हामीले यसलाई के गर्छौँ रिमुभ गर्छौँ। सो भोल्टेजको के हुन्छ इन्टरनल रेसिस्टेन्स के हुन्छ 0 हुन्छ। सो यसलाई के गर्छौँ आज हामी सर्ट सर्किट बनाइदिन्छौँ। सो यसलाई हामी के गर्छौँ भने सर्ट सर्किट बनाइदिन्छौँ। यसलाई हामी के गर्छौँ सर्ट सर्किट बनाइदिन्छौँ, यसरी सर्ट सर्किट बनाइदिन्छौँ। र करेन्टको के हुन्छ भनेदेखि इन्टरनल रेसिस्टेन्स के हुन्छ इन्फिनिटिभ हुन्छ। सो एज यसलाई हामी के गर्छौँ भने ओपन लुप जस्तो सर्किट बनाइदिन्छौँ, ओपन लुप बनाइदिन्छौँ। सो हाम्रो के हुने भयो ओपन सर्किट यसरी चाहिँ हाम्रो हुने भयो। अब हामी के गर्छौँ भने यहाँबाट हामी के गर्छौँ आरटिएच हामी फाइन्ड आउट गर्नतिर जान्छौँ। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जुन यो आरटिएच रहेछ यो आरटिएचको एक्रोसमा हेर्न सक्नुहुन्छ यो 3 र 4 जुन रहेको छ जुन चाहिँ प्यारालल रहेको छ, प्याराललमा रहेको छ, र यो 2 जुन रहेछ यो भनेको हाम्रो सिरिजमा रहेको छ। सो सजिलैसँग हामी यहाँबाट के गर्न सक्छौँ आरटिएच निकाल्न सक्छौँ। सो आरटिएच इक्वल के भने 3 चाहिँ के छ प्याराललमा 6 को प्यारालल छ। सो 3 के छ भने प्यारालल टु 6 छ होइन, प्यारालल टु 6 छ। अब यो भनेको हाम्रो सिरिजमा छ भनेदेखि यो प्लस के हुने भयो 2 हुने भयो। सो यहाँबाट सजिलैसँग हामी के गर्न सक्छौँ आरटिएच हामी फाइन्ड आउट गर्न सक्छौँ। सो आरटिएच भनेको 3 प्यारालल 6 भनेको यसलाई कसरी निकाल्न सक्छौँ भनेदेखि 3 इन्टु 6 3 इन्टु 6 बाई के हुन्छ 3 प्लस के हुन्छ 6 हुन्छ, 3 प्लस के हुन्छ 6 हुन्छ, अनि प्लस के हुने भयो 2 हुने भयो। सो यहाँबाट हामी के गर्छौँ सजिलैसँग आरटिएच फाइन्ड आउट गर्न सक्छौँ। सो आरटिएच भनेको हाम्रो 4 ओहम चाहिँ हाम्रो आउने भयो। सो हामीले हेर्न सक्छौँ यहाँबाट भनेदेखि हामीले चाहिँ भिटिएच पनि फाइन्ड आउट गरिसक्यौँ, आरटिएच पनि यहाँ फाइन्ड आउट गरिसक्यौँ, त्यसै गरी चाहिँ यहाँ आरएल पनि हामी फाइन्ड आउट गरिसक्यौँ। सो फाइनली हामी के गर्न सक्छौँ भनेदेखि थेभेनिन अब सर्किट बनाइसकेपछि हामी के गर्न सक्छौँ सजिलैसँग चाहिँ हामी करेन्ट चाहिँ यहाँको फाइन्ड आउट गर्न सकिहाल्छौँ। सो यहाँ भनेको अब यो सर्किट भनेको जहाँ नि तपाईँले चेन्ज गरेर राख्न सक्नुहुन्छ, भिटिएच यहाँ, त्यसपछि आरटिएच यहाँ, त्यसपछि लोड रेसिस्टर यहाँ, जहाँ राखे नि केही फरक पर्दैन, किनभने यो हेर्न सक्नुहुन्छ यसको चाहिँ यो यहाँबाट यहाँ कनेक्ट भएपछि यहाँबाट कनेक्ट जसरी गरे नि यस्तै सर्किट आउने हो। सो यहाँ भनेको भिटिएच हामी कति फाइन्ड आउट गरेछौँ 12 भोल्टेज यहाँबाट हामी फाइन्ड आउट गरेछौँ। भिटिएच भनेको हामी 12 भोल्टेज फाइन्ड आउट गरेछौँ। आरएल लोड रेसिस्टर भनेको हाम्रो आरएल कति थियो, आरएल भनेको हाम्रो 4 ओहम थियो। सो यो भनेको हाम्रो 4 ओहम हुने भयो। त्यसै गरी चाहिँ हाम्रो चाहिँ आरटिएच भनौँ होइन, आरटिएच हामीले कति निकालेको थियौँ, आरटिएच अहिले भर्खरै हामीले चाहिँ कति 4 ओहम नै निकालेको थियौँ। सो यसलाई पनि हामी के गरौँ 4 ओहम नै निकालौँ। सो अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ होइन, यहाँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ चाहिने भनेको फ्लो हुने करेन्ट भनेपछि यहाँको हामीले चाहिँ के चाहियो भनेदेखि करेन्ट चाहियो, यहाँको करेन्ट कति हुन्छ यसमा आउने करेन्ट। सो करेन्ट हामी कसरी निकाल्छौँ भनेदेखि जस्तै 4 ओहमको लागि हामीले करेन्ट चाहियो भनेदेखि करेन्ट 4 ओहमको लागि हामी चाहियो भनेदेखि यसको फर्मुला के हुन्छ भनेदेखि यसको फर्मुला के हुन्छ भने भिटिएच बाई के हुन्छ भनेदेखि आरटिएच प्लस के हुन्छ भने आरएल हुन्छ। सो भिटिएच भनेको हाम्रो कति हुने, भिटिएच भनेको हाम्रो 12 हो। सो 12 बाई के हुने भयो, 12 बाई के हुने भयो आरटिएच प्लस आरएल भनेपछि 4 प्लस 4 भनेपछि 4 प्लस 4। अब यसलाई तपाईँले सोल्भ गर्नु होला, यसलाई सोल्भ गरिसकेपछि हाम्रो कति आउँछ भने 3/2 एम्पियर चाहिँ हाम्रो के आउँछ करेन्ट आउँछ। सो 4 ओहम जुन हाम्रो यहीँ रहेको छ लोड रेसिस्टर, त्यसमा हामीले 4 ओहम रेसिस्टरमा हामीले के भनेको थियो यहाँ क्यालकुलेट गर्न भनेको थियो। 4 ओहम रेसिस्टरमा हाम्रो यहाँ कति हाम्रो करेन्ट चाहिँ फ्लो भइरहेछ त्यो हामीले फाइन्ड आउट गर्न भनेको थियो। सो तपाईँले हेर्न सक्नुहुन्छ जुन यो 4 ओहमको रेसिस्टर रहेछ यसमा फ्लो हुने करेन्ट भनेको हाम्रो कति हुने भयो 3/2 एम्पियर हाम्रो करेन्ट फ्लो भइरहेछ। यसलाई तपाईँले डेसिमलमा पनि लेख्न सक्नुहुन्छ। सो 4 ओहममा कति करेन्ट फ्लो भइरहेछ भनेदेखि 3/2, 3/2 भनेको 1.5 हुने भयो। सो 1.5 चाहिँ एम्पियर चाहिँ करेन्ट के भइरहेछ फ्लो भइरहेको छ। सो तपाईँले यसरी चाहिँ के गर्न सक्नुहुन्छ सजिलैसँग चाहिँ थेभेनिन थ्योरमको चाहिँ तपाईँलाई प्रब्लम चाहिँ गर्न सक्नुहुन्छ। सो आशा साथीहरू तपाईँले मजाले बुझिसक्नु होला। सो केही प्रब्लम छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अब नेक्स्ट मेथडमा चाहिँ हामी जानेछौँ जुन भनेको हाम्रो नोटन्स थ्योरम रहेको छ। यहाँ नोटन्सको हाम्रो चाहिँ प्रब्लमहरू जुन सोधिरहेको हुन्छ त्यसको चाहिँ अब प्रब्लम लिएर म छिटै नै आउनेछु। तबसम्मको लागि बाई बाई, टेक केयर।